बाह्रैमा हाते पटुकी मेरो, बाह्रैमा सुकाइदेऊ, झन् पर जान्छु झन् माया लाग्छ, मोहनी फुकाइदेऊ।
नमस्कार, म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी। पर्यटन, साहित्य, कृषि र विभिन्न मनोरञ्जनात्मक भिडियोहरू लिएर आउने क्रममा जेफाले सृजना डबलीको 226औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीसँग मेची नगरपालिका 12 झापा निवासी बहुप्रतिभाशाली व्यक्तित्व मातृकाप्रसाद संग्रौला आज हामीसँग हुनुहुन्छ। उहाँको विविध प्रतिभाहरू उहाँसँग छन्। उहाँले नौमती बाजा लगायतका विभिन्न वाद्यवादनका क्षेत्रमा निकै सर्जकहरू उत्पादन गरिसक्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
हजुर, अचेल समय कसरी व्यतीत गरिरहनु भएको छ?
पहिलो त जागिरमा जानै पर्यो, 8 घन्टा मैले जागिरलाई दिनुपर्छ।
हजुर।
त्योदेखि पछाडि भनेको मेरो पुस्तक लेखन निरन्तर छ। 7 विधामा मैले 14वटा पुस्तक लेखेको छु। म कथा लेख्दैछु अहिले, माटोको माया।
हजुर।
हरेक युवाहरूले त्यो माटोको माया एकपल्ट पढिदिएदेखि आत्तिएर घरमा खाना लाउन पुग्दा पुग्दै पनि विदेश किन हानिनु पर्थ्यो त, आखिर माटोले त हामीलाई यो दिँदो रहेछ, शक्ति दिँदो रहेछ भन्ने हुन्छ भनेर मैले माटोको माया, मैले महाकाव्य लेखेको छु, उपन्यासहरू लेखेको छु, धेरै विधामा पुस्तक लेखेको छु। र सँगसँगै सर म लेखन पनि छ मेरो, खुसीका पाइला भन्ने मैले निबन्ध लेख्दैछु।
हजुर, साहित्यको क्षेत्रमा पनि कलम चलाइरहनु भएको छ।
र मेरो 14वटा पुस्तक साहित्यको क्षेत्रमा पनि म कलम चलाउँदैछु।
निबन्ध, कथा,
निबन्ध, कथा, महाकाव्य, अनि त्यहाँबाट उपन्यास, अनि त्यहाँबाट भजन, अनि त्यहाँबाट यो गीति सङ्ग्रहहरू, हरेक चाडबाडका गीतहरू यसमा भेटाइन्छ।
हजुर। यो चाहिँ गीति सङ्ग्रह निकाल्नु भएको छ।
गीति सङ्ग्रह। र यसै गरेर त्योदेखि बचेको समय मलाई लाग्छ म साह्रै लोभिन्छु। थोक्क यो समयको चाहिँ म कति सुकुम्बासी भएछु कि यो समय मलाई अलिकति थपिदिए भए 8 घन्टा ड्युटी बिताएर म यो सबै काम गर्न भ्याउँथेँ अझै भन्ने लोभ लाग्छ।
हजुर।
ड्युटी बिताएर आएर गलिन्छ। अनि त्यहाँबाट वाद्य वादनपट्टि पनि म धेरैवटा बाजा बजाउँछु। नौमती बाजाहरू मैले महिला दिदीबहिनीहरूलाई 71 सालबाट सिकाउन सुरु गरेको थियो। हरेक गाउँठाउँमा अहिले नर्सिगा बोकेर, दमाहा टेम्पो बोकेर, सनाई यो सनाई बोकेर महिला दिदीबहिनीहरू दिनभरि रमाउनुहुन्छ। उहाँलाई साधारण दुःख पाउने महिलाहरूले चुलो पनि जोड्न पाउनुहुन्छ। दिनको 1000 रुपियाँ आउँछ उहाँहरूलाई।
हजुर, यो पुस्तान्तरण पनि भयो।
कार्यक्रममा पुस्तान्तरण भयो, संस्कार पनि जोगियो।
हजुर। अनि सबैभन्दा पहिला चाहिँ सर यहाँको अर्को प्रतिभा देखेर म पनि अचम्मित भएको छु, दर्शकहरू पनि अचम्मित हुनुहुन्छ होला। नाकबाट यहाँले बाँसुरी मुरली बजाउनुहुन्छ।
हजुर।
सुरुवाती चरणमा गफ गर्दै गरौँला। अहिले यहाँको एउटा बाँसुरीको मिठो धुन सुनौ।
मिठो।
दर्शक महानुभावहरू, यतिखेर मातृकाप्रसाद संग्रौलाज्यूले नाकबाट पनि यहाँले मुरली बाँसुरी बजाउनुहुन्छ।
बाँसुरी नाकबाट मैले बजाएँ।
हजुर।
म यही नाकबाटै हार्मोनी पनि बजाउँछु।
हजुर, अहिलेको चरणमा चाहिँ बाँसुरी सुनौ।
मेलोडीका मैले थोरै पुरानो भाका राखेँ। मेरा हजुर आमाहरूले चुलो चौको गर्दा, मल बोक्दा, दाउरा बोक्दा, जातो पिन्दाखेरि गाउनुभएको गीत राखेँ। यसलाई स्वीकार दिनुहोला थियो।
कुन भाका राख्दै हुनुहुन्छ?
बाह्रैमा हाते पटुकी मेरो, बाह्रैमा सुकाइदेऊ, झन् पर जान्छु झन् माया लाग्छ, मोहनी फुकाइदेऊ, मोहनी फुकाइदेऊ मेरो लै लै, मोहनी फुकाइदेऊ। हाम्रो पुर्खा आमा हजुरआमाहरूले घाँस दाउरा गर्दा यो भाका गाउनुहुन्थ्यो।
हजुर, यो धेरै अगाडि
म त्यसैलाई अलिकति मुरली बाँसुरी राखेँ, स्वीकार दिनु होला है त।
हजुर, हुन्छ।
हाम्रो पुर्खाहरूले यही गीत।
हजुर, यो चाहिँ मुरली, बाँसुरी, नाकबाट बाँसुरी बजाइदिनु भयो।
यो बाँसुरी
अनि त्यस पछाडि मुरली पनि बजाउनुहुन्छ। यहाँबाट मुरली पनि नाकबाटै बजाउनुहुन्छ।
नाकबाटै मुरली पनि।
हजुर, मुरलीको धुन पनि सुनौ।
अहिले फेरि त्यही नाकाले म मुरली बजाएर थोरै राखेँ, यसलाई स्वीकार दिनुहोला। हजुर, धन्यवाद।
असाध्यै सुन्दर स्वर बाँसुरीको र मुरलीको स्वर यो नाकबाट धेरै मान्छेमा हुँदैन यस्ता प्रतिभाहरू, केही केही व्यक्तिमा मात्रै हुन्छ। यहाँ जागिरी जीवन बिताउँदै गर्दा कसरी यी प्रतिभाहरूको जन्म भयो यहाँमा?
म सिफ्ट ड्युटी गर्थेँ यो लोड सेडिङ अफिसमा, कन्ट्रोल रुममा। मैले रातभरि बस्नु पर्थ्यो, सुत्दाखेरि फिडर ट्रिप भएको थाहा पाइँदैन थियो। म त्यहाँ बसेर म मानव जीवनको समीक्षा गर्थेँ। मलाई अलिकति समय पाउँदा म के गर्छु होला, जागिर खाउँ, पेन्सन पकाउँ, घर जाउँ, पैसा लैजाउँ, ससी छोराछोरीलाई पालौँ भन्दा परतिर चाहिँ म के गर्न सक्छु त? जागिर त मेरो धेरै अप्ठ्यारो, म इलेक्ट्रिक एक्सिडेन्ट भएर दुर्घटना साह्रै ठुलो बिहेरेँ र फेरि त्यहाँबाट बचेर आएँ। मैले सम्झेँ मेरो यो सृष्टिमा अझै बाँकी रहेछन् केही दिनहरू। अब यी दिनहरूमा मैले केही न केही गर्छु, जागिर मात्रै खान्न भनेर मैले पहिला सुरुमा चाहिँ यो बाँसुरी चाहिँ म त्यति बेला ट्रक चलाउँथेँ। मैले यही धरानमा पनि जयदुर्गे कम्पनी, लक्ष्मी हलवाई कम्पनीमा गाडीमा काम गर्थेँ म यहाँ।
हजुर।
मैले बाँसुरी चाहिँ त्यति बेलादेखि बोकेर हिँड्थेँ। अनि मैले यसो सम्झेँ, होइन मैले अब बाँसुरी त बजाएँ, अब मैले सारङ्गी सिक्नुपर्छ, हार्मोनिका सारे गाउँमा खेल्नुपर्छ भनेर सम्झिँदै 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 म गएँ। र त्यति बेलैदेखि लगभग यो बाँसुरी मैले नाकले बजाइहेरेँ। बाँसुरी सबै
पहिला मुखले नै बजाउनुहुन्थ्यो?
पहिला मुखले बजाउँथेँ।
हजुर।
मुखले चाहिँ बजाउँछु, त्यस पछाडि मैले नाकाले बजाएँ। अनि मैले एउटा सानो कविता लेखेँ, मैले यहाँहरू माझ अहिले राखेँ, त्यसैलाई स्वीकार गर्नुला। जन्मिन्छ मानिस अनि मर्नु पर्ने, कला जो हो त्यो कहिल्यै नमर्ने, काल हुन्छ ठुलो सबलाई मार्न सक्ने, काल हुन्छ ठुलो सबलाई मार्न सक्ने, साहित्य काट्नु पर्दैन ल।
एकछिन रोक्नु त बहिनी। तीबाट फेरि।
त्यहीँबाट ल। काल हुन्छ ठुलो सबलाई मार्न सक्ने, हुँदैन काल कला मार्न सक्ने, सङ्गीत र कला त्यो को छ मन पर्ने, सङ्गीत र कला यो को छ मन पर्ने, मरिन्छ मानिस यिनै हुन्न मर्ने, मरिन्छ मानिस यिनै हुन्न मर्ने, कला हो ठुलो धन युग युगलाई पुग्ने, कला हो ठुलो धन युग युगलाई पुग्ने, न त डढ्न सक्छ न पानीमै डुब्ने, न त डढ्न सक्छ न पानीमै डुब्ने। मैले यसरी केही गीतका कविताका हरफहरू कोर्थेँ। अनि मैले अपनाउँथेँ, यो संसार सबै छोडेर जान्छु, मेरो हातको औँठी त्यहीँ परसम्म पुग्न दिँदैन, त्यहीँ खोल्छन्। र मेरो कला चाहिँ खोल्दैन कसैले, डढ्दा पनि डढ्दैन, पानीमा पनि डुब्दैन। मैले यो धरतीमा छोडेर जाने भनेको यति मुख रहेछ, यसले मैले राम्रो बोलेँ, राम्रो गाएँ भने यो रहँदो रहेछ। मेरो 3 तला बिल्डिङ हेर्न मेरो घरमा पुग्नुहुन्न पत्रकार महोदय।
हजुर।
आफ्नो कलालाई बरु हेर्नुहुन्छ।
तपाईँ मेरो आज यो कलालाई हेर्न आइपुग्नु भइरहेछ।
हो, कलाको मार्फत।
मेरो त्यो घरभन्दा यो त्यो सम्पत्तिभन्दा यो ठुलो। मैले यसैले गर्दाखेरि पुस्तक पनि 14-15वटा लेखेँ, एल्बम निकालेँ 18-19वटा। विद्युत साझा सम्पत्ति भन्दाखेरि एउटा भेटाइन्छ, विद्युतको ऐतिहासिक गीत गाएर हालेको छु मैले। म जुन ठाउँमा जाहिर खान्थेँ त्यसैको गीत लेखेको छु। छोरा छोरी भनेर आउँदा भेटाइन्छ त्यो, हेर्दा हेर्दै यो मुलुक कस्तो भो, विदेश पानी अँधेरै जस्तो भो, बुहारी र छोराहरू सबै विदेशमा, बुबा आमा रुँदै हुन्छन् एक्लै सधैँ घरमा। मैले लामो गीत लेखेर हालेको छु।
हजुर
अनि सबै मान्छेलाई समेट्ने भनेको यो सङ्गीत कला। यसैले गर्दाखेरि म आज यहाँसम्म आइपुगेँ। मलाई एक छाक खानाको पनि त्यत्रो लोभ लाग्दैन र यहाँहरू अगाडि बसेर मैले मेरो सङ्गीत कला प्रस्तुत गर्न पाउँदाखेरि सबैभन्दा मेरो खुसी त्यति बेला मैले अपनाउँछु। धरान आउँदाखेरि सबैभन्दा आजको दिन मेरो खुसी।
हजुर, पक्कै पक्कै पनि यहाँको प्रतिभाकै कारणले, यहाँकै कलाकै कारणले हामी यहाँसँग भेट्ने हामीले सौभाग्य पाएका छौँ।
र हजुर
अब फेरि पनि यहाँको अर्को कला यो
हस् त, सनाई सनाई
यसको सानाईको सुमधुर आवाज सुनाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
हाम्रो पुर्खाहरूले काहीँ साइतमा जानु पर्दाखेरि सनै बजाएर सनै अगाडि लगाएर निस्किन्थे अरे। हामी शुभ कार्यमा, छोराको बिहेमा, छोरीहरूको बिहेमा यो बाजा र नरसिंहा बजाएर शुभ कार्य हामी गर्थ्यौँ अरे। यसैलाई मैले धेरै महिला दिदीबहिनीहरूलाई यो बाजा सिकाएको छु। अहिले जहीँ तहीँ हेर्न पाउनुहुन्छ, नौलो हुन्छ। महिला दिदीबहिनीहरूले नौमती बाजा बजाएर आउँछ, यहाँले हेर्दाखेरि देख्नुहुन्छ आनन्द आउँछ। मैले त्यो थोरै राखेँ है त।
हुन्छ, असाध्यै सुन्दर बजाइरहनु भयो।
यसै गर्दै गर्दै यो जीवन लीला हामी यहाँ छोडेर, यो संसार छोडेर जानुपर्छ। करिब करिब मेरो छोरा नातिले भेट्टाउँछ यहाँको युट्युबमा जाँदाखेरि यो मेरो प्रतिभा।
हजुर
यहाँहरूले हरेक कुना कन्दरा गएर, घर गाउँमा गएर यस्ता कुराहरू राखिदिनु भयो कैद गरेर भने हाम्रो सम्पत्ति त्यहाँ जगेडा भयो।
हजुर, हो, हामी त्यसकै लागि हिँडिरहेका छौँ।
हजुर, मुरी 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 धन्यवाद, हृदयदेखि नै धन्यवाद। खोजेर आफू खटेर डटेर हाम्रा यी कृतिहरू यहाँले संरक्षण गरेर राखिदिनुहुन्छ। हो, हेर्दैन हामीलाई राज्यले, देख्दैन हामीलाई, भेट्दैन हामीलाई। त्यति पुस्तक लेखेको छु। सिङ्गो घर मेरो माथिल्लो तल सङ्ग्रहालय छ, बाजै सिकाएर बस्छु, सारेगामा पधनिसा सिकाएर बस्छु म, च्याब्रुङ बजाएर बस्छु म। मेरो छिमेकबाट वडा अध्यक्ष आएर भित्र पसेर हेर्नु भएको छैन। मलाई चित्त बुझाउने ठाउँ कहाँ छ भन्दा अति खुसी कहाँ छ भन्दा तपाईँ आइदिनु भयो।
हजुर, जसले साहित्य, कला, संस्कृतिलाई बुझेको हुन्छ उहाँहरूले पक्कै पनि यहाँलाई अथवा कलालाई सम्झनेछन्, सम्झना हुनेछ।
हजुर
भावी पुस्ताले पनि यहाँले त ठुलो योगदान पुर्याउनु भएको छ। जसरी लोप हुँदै गएका यी बाजाहरू संरक्षित भएका छन्, पुस्तान्तरण भएका छन्, यो नै ठुलो कुरा हो।
हजुर हजुर, यो ठुलो कुरा हाम्रा लागि, तपाईँहरू नै साह्रै ठुलो कुरा। यस्तो बाटामा भेट भयो, एउटा धरान महोत्सवमा भेट भयो। यदि मसित मेरो सङ्ग्रहालयमा भेटिन्थ्यो भने यहाँले खोज्नु भएको टिप्पण टापन म च्याब्रुङ बजार पालन गरेर राख्थेँ।
म 32 इन्चको हार्मोनियम नाकले बजाउँछु।
पक्कै पनि म यहाँकै निवासमा एकपटक आइपुग्नेछु, समय मिलाएर पक्कै पनि आइपुग्नेछु र यहाँको त्यो सबै खालका यहाँले जुन खालको प्रशिक्षण पनि दिनुभएको छ, अघि भन्नुभएको छ, ती कुराहरू यहाँले सङ्ग्रह गर्नुभएको कुराहरू त्यो पनि हामी दर्शकमाझ ल्याउनेछौँ, पक्कै पनि यो बाचा गर्न चाहन्छु।
हजुर हजुर हजुर
र सँगसँगै अब यहाँले थुप्रै बाजाहरू पनि बजाउनुहुन्छ, छँदैछ त्यो त। अघि एउटा कुरा गर्नुभएको थियो, पालम पनि मैले गाएर हालेको छु भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अब पालम भन्ने कुरा लिम्बू जातिहरूले मात्रै विशेष गरेर गाउँछन्, पालम भन्छन्, तर यहाँले त अब प्रतिभाको कारणले त्यो पालमलाई पनि सङ्ग्रह गरेको छु, मैले बजारमा ल्याएको छु भन्दै हुनुहुन्थ्यो।
हजुर।
पालम चाहिँ सुनौ जस्तो लागेको छ यहाँको आवाजबाट थोरै।
यो मलाई त्यो पनि रहर लाग्ने, सानामा हामी राति गएर धान नाचेको हेर्थ्यौँ, रातभरि बसेर म धान नाचेर लिम्बू बस्तीमा पाँच थरे हुँ म, पाँच थरमा टोटल लिम्बू बस्ती।
लिम्बू बस्तीमा हुर्किनु भयो। हजुर
त्यति बेलैदेखि म रहर लाग्थ्यो मलाई। एकजना मेरो नजिकमा मित्रलाई मैले, म त जान्दिनँ सबै भाषा, तपाईँ अलिकति लेखिदिनुहोस् न भनेपछि उहाँले लेखिदिनु भयो।
हजुर,
मैले त्यसैलाई एक लाइन मात्रै, मैले त्यो लय मात्रै
हुन्छ, थोरै थोरै मात्रै, थोरै।
समैला साथी ट्याङचुङ से पकन्दे चाती पेगिरो। नहेरिकन चाहिँ के हुँदो रहेछ अहिले भने धेरै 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 लेखेको हुँदाखेरि यो जुझ्ने यो जुझ्ने हुँदाखेरि गाएर राखेको छु। अब तपाईँले राम्रोसँग गाइदिनु पर्यो, म दुईवटा दिन्छु, स्टुडियोमा गएर लागेको रेकर्ड हामी बेहोर्छौँ भनेका छन्, त्यो पनि म सुरु गर्नेवाला छु।
ए हजुर
अब अहिलेको चाहिँ माहौल म तपाईँलाई अहिले पर पनि अलिकति सुनाइहालेँ होइन।
हजुर
अहिलेको चाहिँ माहौल म यहाँ सुनाउँथेँ, परिस्थिति मानिसको कहाँ र कसरी पुग्दो रहेछ, यति होल देशलाई नै मिल्ने मैले एउटा कविता लेखेको छु। ज्ञान थपिने कार्यक्रम हेर्नलाई, कार्यक्रम हेर्नलाई आफूलाई मन लाग्छ जानलाई, यस्तो भयो ज्यान रोगले सताउने त्यसैमाथि झन्, किन किन फोहोर सधैँ नपाइने, फोहोर सधैँ नपाइने, बस्न भनी एकैछिन नभ्याइने, एक्लो भयो ज्यान रोगले सताउने त्यसैमाथि झन्, रोगले सताउने त्यसैमाथि झन्। मेरो पनि व्यथा यही छ, एउटा छोरो छ जापान छ, मैले त्यसलाई दुई लाइन समेटेको छु है।
हजुर।
छोरा छोरी परिवार कहाँ छन्, परिवार कहाँ छन्, साथमा सधैँ एउटा मोबाइल फोन, एक्लो भयो ज्यान रोगले सताउने त्यसैमाथि झन्, कार्यक्रममा पुगिन्छ हेर्नलाई, पुगिन्छ हेर्नलाई, मोबाइलले दिँदैन बस्नलाई, एक्लो भयो ज्यान रोगले सताउने त्यसैमाथि झन्, इष्टमित्र सम्झेर बोलाउँछन्, सम्झेर बोलाउँछन्, भ्याइँदैन भेट हुँदा रिसाउँछन्, एक्लो भयो ज्यान रोगले सताउने त्यसैमाथि झन्, एकै दिनमा तिन चार ठाउँ निम्तो छ, तिन चार ठाउँ निम्तो छ, त्यसै दिन चाहिँ घरैमा बित्तो छ, एक्लो भयो ज्यान रोगले सताउने त्यसैमाथि झन्, चारैतिर दौडिन्छ यो मन, दौडिन्छ यो मन, झन् कसिलो बन्दै गो जीवन, एक्लो भयो ज्यान रोगले सताउने त्यसैमाथि झन्, रोगले सताउने त्यसैमाथि झन्। हस् त, फेरि फेरि पनि यहाँहरूसित हरेक बाजाहरू लिएर, मेरो सङ्गीत विधाहरूलाई लिएर आउनेछु। छोटो बसाइ बाटामा यहाँको मिडियाले मलाई यति मौका दिनुभयो, जीवनतर म बिर्सिने छैन। र मेरो पछि छोरा नाति पनातिले यो मिडिया खोज्दै आउँदाखेरि मेरो पुर्खाले यस्तो गाएको थियो अरे, देखाइदिनु दिनु भन्दा देखाइदिनुहुन्छ। सबैभन्दा मेरो आजको दिन रमाइलो।
अत्यन्तै सुन्दर समय दिनुभयो, यहाँको व्यस्त समय। यहाँले यहाँको सुन्दर प्रतिभाहरू हामीले जेफाले सिर्जना डबली हेरिरहनुभएका दर्शक श्रोताहरूलाई सुनाएका छौँ। केही मानिसहरूसँग मात्रै यस्ता प्रतिभा हुन्छ, जोसँग बहुप्रतिभाशाली व्यक्तित्वसँग आज हामी यहाँलाई भेट गराएका छौँ। यहाँको सुन्दर प्रतिभाहरू यहाँहरूमाझ प्रस्तुत गराएका छौँ। जेफाले सिर्जना डबली हेरिरहनुभएका दर्शक महानुभावहरू, जेफाले सिर्जना डबलीसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्नुहुन अनुरोध गर्दै म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।